साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो बाटो बाटो भ्लगमा। अनि आज चाहिँ हामी गाइस भियतनामकोसँग फुटबल खेल्न जाँदैछौँ। तपाईँले देखिसक्नु भएको छ होला, नेपालको जर्सी लगाएर म चाहिँ रेडी अवस्थामा जाँदैछु। अनि मेरो साथीले चाहिँ पछाडि गाडी लिएर आउँदैछ। अनि सो गाइस, आजको गेम कस्तो हुन्छ म त्यो तपाईँहरूलाई भिडियोमा देखाउनेछु गाइस। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। खेल्न हिँडेको गाइस, आज भियतनामकोसँग छ, भियतनाम भर्सेस नेपाल। पुरै फुल इनर्जीको साथ कुदिरहेको छु नि त गाइस। गाइस, म चाहिँ लगभग लगभग आधी बाटोमा आइसकेँ। साथीले अझै पनि गाडी लिएर आएको छैन। म चाहिँ मेन हाइवेमा निस्किसकेँ गाइस। मलाई चाहिँ होइन गाइस, फुटबल खेल्नु भनेपछि चाहिँ होइन, मलाई केही चाहिँदैन क्या। त्यति धेरै रुचि छ क्या मलाई चाहिँ फुटबलप्रति। तर के गर्नु, राम्रो खेल्न चाहिँ आउँदैन है फेरि गाइस।
राम्रो खेल्न चाहिँ आउँदैन है फेरि गाइस।
विडम्बना त्यसमा छ नि त। राम्रो खेल्न चाहिँ आउँदैन गाइस, तर रहर भने चाहिँ बब्बाल लाग्छ होइन। अनि सो बरु मलाई भात चाहिँदैन गाइस, फुटबल खेल्नु पाए पुग्छ।
मलाई भात चाहिँदैन गाइस, फुटबल खेल्नु पाए पुग्छ।
मेरो यो बुटहरू लिएर, झोलाहरू लिएर, गाडी लिएर छिटाइ चाहिँ भनेर म चाहिँ अगाडि निस्केर हिँडेर हिँड्दै हिँड्दै आएको है। मलाई त छोडिदिरहेको क्या अब। यो चाहिँ सक्खरखण्डा है गाइस, कोरियामा सक्खरखण्डाले यसरी रोप्छ, सुटुनी भन्छ क्या, सुटुनी। साथीहरू यहाँभित्र हो, हामी आइसकेको छौँ। साथीहरू आउनु बाँकी छ, म चाहिँ छिरिसकेँ। आज स्टुडेन्टहरूको बिदा हो, तर आज कोहरू खेल्दैछ। वाह, यो त 70 करोडको माल जस्तो छ त यार। आमा, धेरै रहेछ क्या हो। कोरियनहरू पो खेल्दो रहेछ। ओ my gosh, यसलाई कति मेहनत गर्नु पऱ्यो होला साथीहरू, हेर्नुहोस् त। यो चाहिँ सजाएको है। अनि फाइनली गाइस, हामी चाहिँ यहाँ खेल्नुपर्ने हो। हाम्रो भान्जा आएर अघिदेखि हानिरहेको रहेछ। भान्जा होइन, आउँदैछ साथीहरू। आज चाहिँ हाम्रो भियतनामकोसँग यहाँ हुँदैछ गाइस, हाम्रो म्याच यहाँ हुँदैछ। आज म 10 गोल ठोक्छु।
आज म 10 गोल ठोक्छु।